तनहुँको व्यास नगरपालिकामा बसोबास गर्ने बोटे जाति हरेक वर्ष धादिङस्थित त्रिशूली नदी किनारमा सुनको खोजीमा बालुवा चाल्न आउने गर्छन्। पुस माघको ठण्डी होस् या वैशाख जेठको गर्मी, दिनरात नभनी चिसो पानी र नदीको किनारको बालुवामा सुन खोज्दै हिँड्ने बोटे जाति नदी उत्खनन बढेका कारण सुन पाइन छाडेको गुनासो गर्छन्।
त्रिशूली नदीमा बालुवा चालेर सुन खोज्दै जीविकोपार्जन गर्दै आएका तनहुँका बोटे जातिको सुन खोज्ने पेसा बिस्तारै सङ्कटमा पर्न थालेको छ। त्रिशूली नदी किनारमा बालुवा चाल्नु उनीहरूको रहर भने पटक्कै होइन। आफू र आफ्नो परिवारको जीविकोपार्जनका लागि उनीहरू बालुवा चाल्न बाध्य भएका हुन्। दिनभरि बालुवा चाल्दा एकजनाले 4 लालसम्म सुन निकाल्ने त्रिशूली नदीमा पछिल्ला केही वर्षदेखि नदीबाट ढुङ्गा, गिटी र बालुवा निकाल्ने क्रम बढेकाले दिनभरिमा मुस्किलले एक लाल मात्र सुन फेला पर्ने गरेको उनीहरूको भनाइ छ। सुन पाइन छाडेपछि यो पेसाबाटै विस्थापित हुने अवस्था आएको उनीहरू गुनासो गर्छन्।
सुन भर्ने त एक लाल डेढ लाल पाइन्छ, त्यहाँभन्दा बढी पाइन्न, सुन भर्ने होइन। अनि त्यो ढुटो पनि धेरै आयो त हुन्थ्यो होला नि, दिनमा हाजिर बस्नु गाह्रो हुन्छ। सबै अब बगर बिग्रिसक्यो, अहिले अब त्यहाँ बिगारेपछि त हुँदैन, सुन बढ्दैन, त्यो पाङ्गामा हुन्छ, त्यो पाङ्गामा हुँदैन। त्यही भएर हामी चाहिँ समस्या छ हाम्रा जातीयहरूलाई।
बालुवामा सुन खोज्नु बोटे जातिको पुर्ख्यौली पेसा हो। हरेक वर्ष हिउँद सुरु भएपछि यिनीहरू नदी किनार चहार्छन् र यसरी खोजेको सुन बिक्री गरेर जीविकोपार्जन गर्दै आएको बताउँछन्।
जताततै बालुवा निकालेर लग्दैछ अनि मिसिन राखेछ, सुन पखाल्ने ठाउँ नि बिगारेछ जम्मै।
कथा जस्तो हुन्छ, पहिला चाहिँ सुन चाल्थ्यो, कहाँ गयो सुन चाल्नेहरू आउँदैन भन्छन्। अब पछि पछि कस्तो हो सुन चाल्ने भन्छ बुढाहरू, ढुङ्गा लाउँथे, घाट लाउँथे, मान्छे तार्थ्यो, अहिले त्यो हरायो नि। त्यस्तोहरू पनि बिस्तारै बिस्तारै हट्दै जान्छ।
नदीहरूमा अव्यवस्थित ढङ्गले उत्खनन बढेका कारण सुन निकै कम भेटिनु, बजारमा सुनको मूल्य आकाशिँदै जाँदा समेत आफूहरूले जम्मा गरेको सुनले प्रचलित मूल्य नपाउनु जस्ता कारणले जीविकोपार्जनमा समस्या भएको उनीहरूको भनाइ छ। यसले गर्दा पुर्ख्यौली पेसाबाटै विस्थापित हुने अवस्था आएको उनीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, त्रिशूली नदी किनार, धादिङ।